होली सकिएको दोस्रो दिन, फागुनको अन्तिम साता, कोठाबाट निस्किएर लुखुर लुखुर हिँड्दै थिएँ। गल्ली गल्ली र सडक सडकमा जहाँ गए पनि मुखमा मास्क लगाएका मान्छेहरू देखिँदै थिए। समय जस्तो भए पनि कसलाई के मतलब। सवारीको हतारले चक्रपथ सधैँ जस्तो व्यस्त थियो। काठमाडौँका सडक छेउमा कहीँ कतै लगाइएका आरू फुलिरहेका थिए। शिरीष फुल्ने सहरमा आरू फुलेको दृश्य पनि लोभलाग्दो थियो। सिनामङ्गलबाट महानगर यातायातमा चढेँ। अरू दिनको जस्तो बसमा मान्छेहरूको भिड थिएन। बाहिरको मौसम घरि घाम र घरि बादलमा बदलिरहेको थियो। मैले बल्खु पुग्नु थियो। कोटेश्वर पुग्दा जाम सुरु भयो। जाम सितिमिति खुलेन। केही मान्छेहरू त्यहीँ ओर्लिए। केही बेरमा जाम खुल्यो। गाडी दगुर्यो। कोटेश्वरको आकाशे पुलमुनि फेरि रोकियो। त्यहाँ केही मान्छेहरू बस चढे। सडकमा दगुरिरहेका गाडीहरूलाई एक जोडी प्रेमीले आकाशे पुलबाट हेरिरहेका थिए। बसको झ्यालबाट मैले उनीहरूलाई हेरेँ। अलि पर सर्नु न है, मेरो छेउमा आएर कोही बोली। उनीहरूलाई हेरिरहेको म बिथुलिएँ। अलि पर सरे। ऊ बसी। मुखमा मास्क लगाएकी थिए। कपाल सर्लक्क परेका थिए। गर्मी सुरु भइसकेको महसुस उसले लगाएको हाफ टी-सर्टले गरिरहेको थियो। मैले उसलाई हेरेँ। उसले अन्त हेरी। छिनमै मैले अन्त हेरेँ। उसले मलाई हेरी। बस दगुर्यो। झ्यालको सिसा खुल्लै थियो। बतास हुत्तिएर हामीलाई स्पर्श गरिरहेको थियो। उसका कपालहरू बतासले फुरफुर हल्लिँदै थिए। ऊ चुपचाप बसिरही। उसका आँखाले अगाडिका दृश्यहरू एकोहोरो हेरिरहे। बस दगुर्दै सातो बाटो पुगेको थियो। फेरि जाम सुरु भयो। जामको पुछारमा बस रोकियो। ऊ चुपचाप आफ्नै धुनमाथि। मलाई एकपल्ट हेरिदिए पनि हुने, हेरिन। कहाँसम्म जाँदै हो नि? म बोलेँ। उसले मतिर अनुहार फर्काई। बल्खु, बिस्तारै भने। म पनि बल्खुसम्म त हो, मैले भने। होला, उसले भने। जाम खुल्यो। बस फेरि दगुर्न थाल्यो। उसका आँखाहरू फेरि एकोहोरो अगाडि हेर्न थाले। बतासले कपाल हल्लाइरह्यो। उसले मोबाइल निकाली, कानमा एयरफोन लगाई। मैले घरि उसलाई र घरि सडकमा दगुरिरहेका गाडीहरू हेरिरहेँ। निकै बेरपछि बल्खु पारी गाडी रोकियो। उसले मोबाइल र एयरफोन ब्यागमा राखी बसबाट ओर्ली। ऊ अघि अघि, म पछि पछि। उसका र मेरा पाइलाहरू परीक्षा नियन्त्रण कार्यालयतर्फ सँगै अघि सरे। म आफ्नो सुरमा हिँडिरहेको थिएँ। उसले फर्किएर हेरी। तपाईँको काम पनि यतै हो? मलाई सोधी। हो, मैले भने। मेरो पिछा गरे त होइन नि? लजाएर भने। त्यस्तो लाग्छ र? मैले भने। होइन होइन, त्यसै भने कि। ऊ सहज बनी। के काम छ नि बल्खु? मैले सोधेँ। ट्रान्सक्रिप्ट निकाल्नु छ, उसले भने। ऊ मुखले आवाज निकालेर आँखाहरूले बोलिरहेकी थिए। अब त उसले मास्क खोले पनि हुन्थ्यो, मलाई लागिरहेको थियो। उसले मास्क लगाइरहे, खोलिन। आफू के कामले आउनुभएको नि? मलाई सोधी। फोटो खिच्न, मैले भने। तपाईँ पत्रकार हो? उसले सोधी। होइन, चित्रकार हो, मैले भने। क्यामेरा त देख्दिनँ नि? फेरि सोधी। आँखाले खिच्छु, मैले भने। चित्रकारको त कुरै बेग्लै हुन्छ, उसले भने। कार्यालय परिसरमा सधैँ जस्तो भिडभाड र व्यस्तता थियो। उसले फारम भरेर भौचर लिन गई। मैले कार्यालय परिसरमा एक चक्कर लगाएर फेरि उसैलाई खोज्न ऊ उभिएको ठाउँमा फर्किएँ। ऊ अझै भौचर लिन लाइनमै उभिएकी थिए। 2 महिना अघि मैले बनाएको चित्र म आफैलाई मन पर्यो। त्यसमा कर्मचारी विद्यार्थीसँग केही भन्दै थियो। त्यसै बेला एकजना विद्यार्थी नेता आइपुग्यो। चर्को स्वरमा कर्मचारीलाई केही भन्यो। उनीहरूको त्यो संवाद र दृश्यले मलाई कटक्क दुखायो। मैले एक कार्टुन बनाएँ। गहिरा चित्रमा डुबिरहनुभन्दा कहिलेकाहीँ यस्ता दृश्यले पनि खुब छुँदो रहेछ। 2 हप्ता अघि मात्रै एउटा न्युज पोर्टलले त्यो कार्टुन प्रकाशन गरेको थियो। त्यस्तै घटना दोहोरियोस् भनेर होइन, म फेरि केही खोज्नकै लागि बल्खु पुगेको थिएँ। तर बाटोमै माहौल फरक भइसकेको थियो। बेरपछि हातमा कागज बोकेर फेरि त्यही केटी मेरो नजिक आइपुगी। म बसेकै छेउमा बसी। काम भएन? मैले सोधेँ। हाकिमको साइन बाँकी छ, 1 घन्टापछि काम हुन्छ, उसले भने। त्यसो भए कुर्नै पर्यो, मैले भने। कति खिच्नुभयो त फोटाहरू? उसले हाँस्दै सोधे। अधुरै छ, पुरै खिच्न सकिनँ, मैले भने। फेरि चित्रकारको आँखाले अनेक खोज्छ होला, उसले जिस्किने मुड गरी। म हाँसी मात्रै दिएँ। मलाई हाँसेको देखेर ऊ पनि मुस्कुराए। तिम्रो नाम के हो नि? मैले सोधेँ। किन चाहियो मेरो नाम? उसले भने। नाम सोध्न मिल्दैन र? मैले भने। मिल्छ मिल्न त, उसले भने। अनि किन भन्दिनौ? मैले भने। अह, भन्दिनँ, ऊ हाँसी। धेरै कर किन गर्नु? अझै सोधेर माहौल बिगार्नु थिएन। त्यसपछि सोधिन। घामका किरणले बादलको झोक्कालाई बढारेर लग्यो। उसका पाखुरामा घामको न्यानोले धक्का दियो। ब्यागबाट बोतल निकाली। गुलाबी रङको थियो। बिर्को खोली। मभन्दा विपरीत फर्किएर मास्क खोली। घुटु घुटु पानी पिए। फेरि मास्क लगाएर मतिर फर्की। अझै पनि उसको अनुहार देखिएन। पिउनुहुन्छ? मलाई सोधी। भइगयो, नपिउने, मैले भने। उसले बोतलको बिर्को लगाएर ब्यागमै राखी। कहाँ बस्छौ? मैले सोधेँ। कोटेश्वर बस्छु। यसपल्ट किन भनौँ नभनी फटाफट भने। तपाईँ कहाँ बस्नुहुन्छ नि? मलाई सोधी। सिनामङ्गल, मैले भने। उसले साइन गराउनलाई पर्खिरहेको हाकिम आइपुग्यो। जुरुक्क उठी। कागजहरू हातमा च्यापेर हतार गरेर ऊ गई। अब मलाई कुनै चित्र खोज्ने मुड रहेन। उनी उत्कृष्ट चित्र भएर मेरो सामुन्ने आइसकेकी थिए। मलाई उसको समग्र अनुहार देख्नु थियो, तर मास्क खोलेर अनुहार देखाऊ भनेर कसरी भन्नु? ऊ काम सकेर फेरि म बसेकै ठाउँमा आई। बेन्चमा बसी। कति बेला जानुहुन्छ? मलाई सोधी। सरासर नगएर उसले मलाई किन सोधी? म चित्रमा घोत्लिए जस्तै उसको प्रश्नमा घोत्लिएँ। पुरा फोटो खिच्नु भयो त? हाँस्दै सोधी। आजलाई पुग्यो, मैले भने। म त बेहोसी चित्रकार थिएँ। बेवारिसी घुमिरहनु र मन लागे चित्रमा घोत्लिनु मेरो दिनचर्या थियो। बोल्न खोजे पनि बोलिदिने मान्छे नभेटिने सहरमा अचानक कसैसँग थोरै समयमा धेरै कुरा भइसकेका थिए। मन छिन्न भिन्न भएको थियो। उसका आँखामा मात्रै भए पनि पल पल हेरिरहन मन लागिरहेको थियो। ऊ चुपचाप छेउमा बसेकी थिए। कतै बसेर चिया खाउन, मैले भने। पहिलो भेटमै चिया? नो thanks, उसले भने। नाइ भनेपछि अपरिचितसँग कर गर्नु पनि ठिक थिएन, मानिदिएँ। सँगै बल्खु पुगेका हामी सँगै फर्कियौँ। वर्षौँ अघिको चिनजान जस्तो म कसैसँग धक नमानी हिँडिरहेको थिएँ। ऊ असजिलो नमानेर बोलिरहेकी थिए। घुर्मैला बादलका लस्करहरू आकाशमा दगुरिरहेका थिए। तपाईँको नाम के हो नि? उसले बल्ल मेरो नाम सोधी। भगवान हो, मैले भने। मजाक गर्नुभएको, म नाम सोध्दैछु। यसपल्ट भने उसले अलि घोरिएर हेरी। साँच्चै त भन्दैछु, मेरो नाम भगवान राज हो, मैले भने। कस्तो अचम्मको नाम, साँच्चै भगवान भएर आउनुभएको त होइन नि? उसले मजाक गरी। सधैँ चित्रसँग बोलिरहने मान्छे धेरै पछि मान्छेसँग बोल्दै थिएँ। मलाई उसको मजाक मन पर्यो। अब त मास्क खोला, मैले भने। किन खोल्ने मास्क? उसले सोधी। मान्छे चिन्नु परेन, कतै देखेँ भने बोलाउला नि, मैले भने। मास्क खोल्दा कोरोना लाग्यो भने? उसले भने। यस्तो हट्टाकट्टा मान्छेलाई नि कोरोना लाग्छ, मैले भने। लागिहाल्यो भने? उसले भने। अहिले त भगवान्सँग हिँड्दैछौ नि, किन डराए कि? मैले भने। ऊ खिस्सा हाँसी। कोरोनाले त भगवान्लाई भेटे पनि नछोड्ला जस्तो छ, उसले हाँस्दै भने। हाँसेको आवाज सुनियो, हाँसो देखिएन। हामी फेरि महानगर चढेर फर्क्यौँ। बसको पछिल्लो सिटमा गएर बस्यौँ। यसपल्ट ऊ झ्यालतिर बसी, म उसको छेउमा बसेँ। अपरिचित लागिरहेका आँखाहरू परिचित हुन् जस्ता लाग्न थाले। उसले फेरि मोबाइल निकाली कानमा एयरफोन लगाउँदै मस्त गीत सुन्न थाली। यसपल्ट भने गीत मात्रै सुनिन, बराबर मलाई पनि हेरिरही। निशब्द भएर म बसिरहेँ। एकाएक कल्पनापुरमा हराएँ। कोटेश्वर आइपुगेको पत्तै भएन। भगवान्जी, म तपाईँलाई साँझ फ्रेन्ड रिक्वेस्ट पठाउँछु, फोटो हेर्नुहोला, नाम थाहा पाइहाल्नुहुनेछ। बसबाट ओर्लदै गर्दा उसले भने। बस फेरि जाममा पर्यो। ऊ मान्छेहरूको भिडमा टुकु टुकु घडीको सुई जस्तै एक सुरमा हिँडी। मैले आँखाले देखुन्जेलसम्म उसलाई हेरिरहेँ। ऊ भिडभित्र हराए।